केटा आज कलेजको फर्स्ट दिन कस्तो लाग्यो भन्न त? बबाल हो नि त। ओइ तँलाई कस्तो लाग्यो? ओइ तँलाई कस्तो लाग्यो?
मलाई त ठिकै लाग्यो। मलाई रमाइलो लाग्यो।
कस्तो लाग्यो तँलाई? रमाइलो लाग्यो? हो, गुड। होइन यहाँ ओए पुरै केटाहरूको सिङ्गल है, single single.
Single है, single single.
Hello guys, welcome to my new mini vlog. आज चाहिँ म जाँदैछु कलेज होइन, फर्स्ट दिन हो नि त। कलेज भन्छ कि 11 12लाई चाहिँ स्कुलै भन्छ क्या गाइज होइन। त्यही पनि म जाँदैछु 3 महिनापछि गाइज। सो अब चाहिँ म यहाँबाट पहिला साथीहरूसँग जान्छु, साथीहरू भाटामा होइन, साथीको घरबाट, अनि साथीहरूसँगै जान्छु गाइज। अनि त्यहाँबाट चाहिँ साथीहरूसँगै जानु पर्ला। सो let's go guys, आज कलेजको फर्स्ट दिन के के हुन्छ हेर्दै जाऊँ है त। सो गाइज आज चाहिँ मैले हेर्ने झोला पनि पुरै खाली, हिजो जस्तो किनेर ल्याएको थिएँ त्यस्तै बोकेर हिँडेको छु क्या गाइज। अब गएर टी सर्ट पनि किनेको थिएन मैले, यो आउट ड्रेसमा हिँडेको छु। अब गएर टी सर्ट किन्नु पऱ्यो अनि किताबहरू नि किन्नु छ गाइज। त्यही हो। यहाँ चाहिँ अस्ति नैदेखि बाटो बनाउँदै थियो कि, अनि त्यसपछि अहिलेसम्म बनाइभएको छैन। बाटो भन्दा नि यहाँको ढल सानो भयो अरे, अनि ढल ठुलो पार्न सबै बाटो फुटाएर बाटो चाहिँ यस्तो बिजोग बनायो क्या गाइज। सो फेरि साथीको घर चाहिँ यता छेउमै छ, अनि त्यसपछि यही बाटो आउनुपर्छ सधैँ। हामी स्कुल जाने बाटो पनि सधैँ यही हो। अनि यस्तो छ गाइज बाटोको हालत, त्यही हो। सो गाइज केटाहरू चाहिँ अघि नै स्कुल पुगिसक्यो अरे, स्कुल चाहिँ उहाँनिर छ। अब केटाहरू चाहिँ के गर्नु हो यस्तो हतार हतारमा गएको, म चाहिँ आनन्दले आएको। सो तिनीहरू चाहिँ अगाडि नै पुगिसकेछ, ऊ त्यो अगाडिको जस्तो लाग्यो। अब सो गाइज स्कुल पुगेपछि भेटौँला। So let's go. So guys मैले टी सर्ट पनि किनिसकेँ होइन, टक्क लाएर अब चाहिँ जान्छु म स्कुलमा। So let's go guys. So guys मैले चाहिँ साथीहरू भेटिसकेको छु होइन, यहाँ ओए पुरै केटाहरूको सिङ्गल है, सिङ्गल सिङ्गल।
सिङ्गल है, सिङ्गल सिङ्गल।
त्यो
Our Kaji is खोजिङ काजिनी। काजीको लागि काजिनी चाहियो एउटा, काजिनी एउटा।
काजी नै होइन, मास्टर नि।
काजी नै होइन, मास्टर नि।
सो गाइज हाम्रो चाहिँ कलेज सकिसकेको छ होइन, हाम्रो केटाहरू चाहिँ यहाँ छ यहाँ होइन। अनि त्यसपछि आजको के हुँदैन, हाम्रो सर हुनुहुन्छ उहाँ चाहिँ।
हाम्रो सर हुनुहुन्छ उहाँ चाहिँ।
सो गाइज केटा आज कलेजको फर्स्ट दिन कस्तो लाग्यो भन्न त? बबाल हो नि त। ओइ तँलाई कस्तो लाग्यो? ओइ तँलाई कस्तो लाग्यो?
मलाई त ठिकै लाग्यो। मलाई रमाइलो लाग्यो।
कस्तो लाग्यो तँलाई? रमाइलो लाग्यो? हो, गुड। सो गाइज त्यही हो, रमाइलो भयो आज कलेजको फर्स्ट दिन। जिस्किँदा जिस्किँदै गाइज हामी चाहिँ कलेज पुगिसक्यौँ क्या होइन। हाम्रो सर हुनुहुन्छ उहाँ चाहिँ। लाग्यो त डल्ली कलेजको फर्स्ट दिन हो।
एकदम राम्रो लाग्यो। भ्लगमा चाहिँ नहाल्ने फेरि म।
मोटी ओइ मोनिका, दुई चारवटा एक्सपिरियन्स भन्न त।
के एक्सपिरियन्स राम्रै थियो, तर मलाई निराश गरे म्यामहरूले।
किन?
हाम्रो ठ्याक्कै हाम्रो स्कुलबाट हामी आएको भन्दाखेरि हामीलाई कसरी हेऱ्यो।
हेऱ्यो? आँखा फुटाइदिनुहोस्।
मलाई यस्तो रिस उठाएको थियो त्यसको मैले।
मलाई यस्तो रिस उठाएको थियो त्यसको मैले।
स्कुलको मान्छे एकदम ए बच्चाहरू एकदम खत्तम छ भन्यो नि हामीलाई।
पहिलो नम्बरमा यही पर्छ।
ओइ यो आउँदैछ नि, यो चाहिँ हाम्रो स्कुलबाट निकाला भएको हो कि गाइज।
गजब बेइज्जती है।
हेलो भन, यो चाहिँ हाम्रो डान्सर
मतलब अलग ही लेवल का बंदा था। सोशल
पनि हो है। फेरि
को म काममा जान्ला।
यसलाई चाहिँ हाम्रो स्कुलबाटै निकाल्दै गाइज होइन। सो बाई बाई भन्नु है।
Bye bye.
ओ केटाकेटी हो, बाई बाई। ओइ डल्ली बाई बाई। तिमी त यहाँ आइहाल्छौ नि, जाऊ आऊ बाई। ह्यान्डसेक गरेँ।
के छ नि दा, कलेजमा पुगिसक्यो थाहा छैन तँलाई?
ए सब ठिकठाक यार। अँ भाइ।
भाइ रे नमस्ते गर एकचोटि यहाँ भ्लगमा, भ्लगमा नमस्ते गर न एकचोटि, भ्लगमा हो मलाई होइन।
उता जा। ल भयो।
ए ल। सो गाइज स्कुल होइन कलेजमा चाहिँ एकदमै रमाइलो भयो भनौँ होइन। अनि त्यसपछि हामीले चाहिँ सबै साथीहरू सँगै पढ्छ भने तर सबै छुट्टा छुट्टै पऱ्यो, म त झन्डै एक्लै नै परेँ कि गाइज। त्यसपछि सुरुको 1-2 घन्टा चाहिँ कोहीसँग बोलिनँ, त्यसपछि चाहिँ आफै बोल्न आयो। त्यसपछि अलिअलि एक दुईजना मिल्ने साथीहरू पनि भेटियो होइन, त्यो हो बोल्दै जाँदा साथी त भइहालिन्छ। सो अब सो गाइज ऊ चाहिँ मसँगै परेको छ होइन, क्लासमा सँगै, ऊ चाहिँ नयाँ स्टुडेन्ट हो। तिमी चाहिँ कहाँ पढ्थ्यौ भन्यो नि त?
या म साइनिङ स्टार पढ्थेँ यार।
साइनिङ स्टार पढ्थ्यो होइन। अनि उसको नाम नि विराज गाइज, मेरो नाम नि विराज, हामी चाहिँ मिज्यू है गाइज नामको हिसाबले चाहिँ होइन।
यस
ल चाल्दै है ल।
सो गाइज म चाहिँ अब घरतिर लागिसकेको छु, केटाहरू पनि आफ्नो बाटो लागिसके। अब म चाहिँ यहाँबाट गएर हतार हतार खाना खाएर काममा जानुपर्छ guys. So let's go. So guys अब यहाँ घरमा चाहिँ कोही पनि हुनुहुँदैन रहेछ, अलि हतार छ। सो अब म चाहिँ आफै भात हालेर खाएर अनि अफिसतिर लाग्नुपर्ने हुन्छ। So let's go. गर्मी बढाएको यस्तो यस्तो गर्मी बढाएको यस्तो बबाल मोही रहेछ यहाँ चाहिँ, अब मजा आउँछ होइन। सो गाइज यो चाहिँ मेरो छोरी मान्दै मान्दै रोको रोइ गर्छ, यो रोको रोइ गर्छ। हेर किन रोको हेर त यहाँ भ्लगमा के भन्छन् तिमीले? हेलो गाइज भनिदेऊ हो, भन छिटो भन, छिटो भन, हेलो गाइज भन अनि लान्छु। हेलो अङ्कललाई सब्सक्राइब गरिदिनु भन, भन नि त्यो राम्रोसँग, नत्र म लान्न है। अङ्कललाई सब्सक्राइब गरिदिनु भन। हो यस्तो गाइज सब्सक्राइब गर्नु होला, नानीले पनि भनिसक्यो गाइज होइन। अनि त्यसपछि अब कहाँ जाने हामी, कहाँ जाने अब? अनि अङ्कल अब बाहिर जान्छ नि त, अनि फेरि कसैले अङ्कल कहाँ गयो भनेर सोध्यो भने के भन्छौ? कहाँ गयो भन्छौ? अफिस गयो भने कहाँ कहाँ भन्ने, कहाँ भन्ने? अङ्कल कहाँ जान्छ अब? सो गाइज हेलो गाइज भन्नु, सब्सक्राइब गर्नु भन्यो। हो सब्सक्राइब गरिदिनु गाइज। सो त्यही हो। सो गाइज मलाई चाहिँ हतार भइसक्यो एकदमै, अनि मलाई चाहिँ दाइले छोडिदिनु भन्नुभयो, अनि चाहिँ यहाँ अहिले चाहिँ अन्डा लिएर आइज भनेर पठाउनु भएको। सो म चाहिँ अन्डा लिएर छोडिदिएर अनि दाइसँग जान्छु। ल है त। सो गाइज अब अन्डा दिएर म चाहिँ हतार हतार कुद्दै जानुपर्ने हुन्छ, 11 बजिसक्यो होइन, ढिलो पनि भयो अति नै। सो अब चाहिँ म लाग्छु अफिसतिर। So let's go. So guys अब चाहिँ म लाग्दैछु, जाऊ। गाइज पसल आउने बित्तिकै सामानै फिर्ता आयो गाइज होइन, पनौती लाग्यो होइन। अनि त्यसपछि के भन्न चाहनुहुन्छ, रुन चाहनुहुन्छ? हेलो भन्नु नि त मेरो भ्लगमा, तपाईँलाई स्वागत छ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ की वजह से।
सो गाइज म चाहिँ अब अफिस पुगेँ, अनि त्यसपछि जाने बित्तिकै मलाई चाहिँ व्हिलचेयर लिएर आऊ त्यो भन्नुभयो। अब चाहिँ म लागेँ व्हिलचेयर किन्न एउटा पार्टीमा होइन, अनि हामी चाहिँ सधैँ त्यहीँबाट व्हिलचेयर ल्याउने गरेको। So let's go. Guys यसरी ट्रलीमा लिएर जानुपर्ने हुन्छ सामान चाहिँ। सो यसरी गुडाउँदै तलतिर झर्छ त म। सो अनि अब चाहिँ म यो सामान लिएर जान्छु अफिस, मान्छे लिन आउनु भएको अरे। So let's go. सामान पनि झरिसक्यो गाइज होइन। सो गाइज यस्तो साह्रो घाम छ हौ, एकदमै साह्रो घाम छ होइन, हेर्न सक्नुहुन्छ यस्तो ठाडो घाम लाग्यो। अनि त्यसपछि आज चाहिँ अलिक छिटै उठ्नु पऱ्यो नि त कलेज जानलाई। अनि त्यसपछि कस्तो जिउै निन्द्रा लाग्यो जस्तो भइरहेको, पुरै एकदम झ्याउ लागिरहेको टाइपको भइरहेको गाइज। त्यो पनि अब काम त गर्नै पऱ्यो होइन, त्यही हो। अब यहाँबाट चाहिँ गएपछि त्यति साह्रो काम हुँदैन, त्यो अलिअलि सामान आयो भने लिन जाने मात्रै हो, त्यति हो गाइज। सो गाइज फेरि अर्को सामान लिन जानुपर्ने भयो होइन। अब यस्तै हो, कुदेको कुदै अघि भर्खर त्यो सामान पुर्याएर आएको, फेरि अर्को मान्छे आउनु भएको थियो, अनि चाहिँ सामान सकिरहेको रहेछ, फेरि जानुपर्ने भयो। अहिले चाहिँ त्यस्तो भारी सामान केही छैन, सानो यसरी हातमै बोकेर ल्याउन सकिने सामान छ होइन। सो त्यही लिन जाँदैछु म चाहिँ। सो गाइज मैले सामान लिएर हिँडिसकेको छु होइन, यो पल्स अक्सिमिटर। अनि यस्तो घाम छ गाइज होइन, अति पोलिरहेको घामले नि टाउकै दुख्न लागिसक्यो। अब चाहिँ गएर सुत्दिन्छु। सो गाइज अहिले चाहिँ म पसलमा छु होइन, दिदी चाहिँ बाहिर जानुभएको, म चाहिँ एक्लै छु। सो गाइज यही हो मेरो अफिस चाहिँ होइन। अनि यो चाहिँ सर्जिकल हो, यहाँ चाहिँ मेडिकल सम्बन्धी सामानहरू पाइन्छ, त्यही बेच्ने यताउति नभएको सामान यताउतिबाट ल्याउने, त्यही हो मेरो काम चाहिँ होइन। अनि त्यही हो, अहिले चाहिँ म एक्लै छु, यहाँ रुँगेर बसिरहेको छु। अनि त्यसपछि मोबाइलमा चार्ज नि सक्यो, बिहान कलेजमा लिएर गएको थिएँ, त्यसपछि चार्ज हाल्दै भिडियो बनाइरहेको छु गाइज। सो गाइज अब अहिले चाहिँ केही काम छैन होइन, आनन्दले बस्ने हो। अनि चाहिँ मलाई भोक लाग्यो, अनि चाहिँ यो सेलरोटी ल्याएर खानु लाग्यो गाइज होइन। त्यही हो, अब भोक पनि लागिसकेको थियो, 1:30 भइसक्यो। अब मैले खाएको खाएँ अघि भर्खर 10:30 बजे खाना खाएको, अब अहिले 1:30 बजे फेरि भोक लाग्छ गाइज। सो त्यही हो। अनि दिदी चाहिँ पैसा पुर्याउनु जानुभएको, मलाई चाहिँ पसलमा एक्लै छोडिदिनु भएको छ। म चाहिँ हेर्नु न मेरो बस्ने ठाउँ हेर्नु न गाइज, यहाँ टक्क लाएर यसरी कसरी देख्दैन क्या, यस्तै हेर्नु न पुरै सानमा होइन। ल त सो गाइज म चाहिँ घर आइपुगिसकेको छु। यी मेरो यहाँ दुईवटा बच्चाहरू छ होइन। हेलो भनिदिउ बेटा, हेलो गर ल यसरी। हेलो हेलो गर भान्जो, हेलो गर नि त भान्जो। हेलो। अनि त्यसपछि आजको भ्लग चाहिँ कस्तो लाग्यो होइन, अनि त्यसपछि भनिदिनु होला कमेन्टमा। अनि त्यसपछि आज चाहिँ कलेजको फर्स्ट दिन होइन। अनि त्यसपछि so like share comment subscribe सबै जे जे मिल्छ त्यही त्यही गरिदिनु होला। अनि त्यसपछि बेटा ए सब्सक्राइब गरिदिनुहोस् भन, सब्सक्राइब गरिदिनुहोस् भन, भन भन सब्सक्राइब गरिदिनुहोस् भन। भा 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 उसले भनेको चाहिँ त्यही हो गाइज, सब्सक्राइब गरिदिनुहोस् भनेको। सो गाइज भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। एन्ड आजको लागि बाई बाई, बाई बाई भनिदियो बेटा, बाई बाई, गुड। ल ल।